आयल निगमको जग्गा खरिदमा भ्रष्टाचार भएको ठहर गरेको संसदीय समितिले कारबाहीको निर्देशन दिएन। उपसमितिको प्रतिवेदन संसदमा पेश गर्ने उद्योग समितिको निर्णय। सांसदहरू कार्यकाल सकिएपछि राज्य कोषबाट पेन्सन सुविधा लिने कानून बनाउँदै राज्य व्यवस्था समितिद्वारा सुविधाबारे प्रतिवेदन तयार पार्न उपसमिति गठन। र 18 देशका महिला उद्यमी सहभागी अन्र्तराष्ट्रिय महिला व्यवसायी सम्मेलन काठमाडौंमा। सम्मेलन उद्यमशीलता विकास सम्बन्धी रणनीतिमा केन्द्रित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिले नेपाल आयल निगमको जग्गा खरिदमा भएको भनिएको भ्रष्टाचारका विषयमा निर्णय गर्न खुट्टा कमाएको छ। आफू अन्तर्गतको उपसमितिले स्थलगत अध्ययन गरी जग्गा खरिद गर्दा प्रचलित मूल्यभन्दा 4 गुणा बढी रकम तिरिएको बेहोरा सहितको प्रतिवेदन तयार पारे पनि समितिले भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्नका लागि निर्देशन दिन खुट्टा कमाएको हो। समितिको सोमबार सिंहदरबारमा बसेको 4 घण्टा लामो बैठकले प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले उपसमितिको प्रतिवेदन संसद बैठकमा पेश गर्ने निर्णय गरेको छ।
नेपाल आयल निगमले भण्डारण क्षमता वृद्धि गर्न झापा, सर्लाही, चितवन र रूपन्देहीमा बोलपत्रको माध्यमले जग्गा खरिद गरेको सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले पेश गरेको प्रतिवेदन पारित गरियो। पारित प्रतिवेदनमा उल्लेखित जग्गा खरिद सम्बन्धी विषयहरू साथै निष्कर्ष र सुझावहरूको आधारमा आवश्यक छानबिन र अनुसन्धान गर्नुपर्ने देखिँदा छानबिनको दायरामा ल्याउन समितिले पारित गरेको प्रतिवेदन संलग्न गरी व्यवस्थापिका संसद नियमावली 2073 को नियम 182 बमोजिम आपूर्ति मन्त्रालयलाई निर्देशन दिने र व्यवस्थापिका संसदको बैठकमा यस सम्बन्धी प्रतिवेदन पेश गर्ने निर्णय भयो।
समिति अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित उपसमितिले निगमले खरिद गरेका जग्गाको स्थलगत अध्ययन गरी 16 दिन लगाएर 50 पेजभन्दा लामो प्रतिवेदन तयार पारेको थियो। उपसमितिका संयोजक सुभासचन्द्र शाह ठकुरीले आयल निगमको जग्गा खरिदमा प्रक्रियागत त्रुटि रहेको र चलन चल्तीको भन्दा 4 गुणा बढी मूल्य तिरिएको देखिएको बताउनुभयो।
बोलपत्रका माध्यमबाट गरिएको खरिद प्रक्रियामा पनि विभिन्न प्रक्रियागत कमजोरीहरू, त्रुटिहरू देखिन्छन्। हुन त बोलपत्रको प्रकाशनदेखि मूल्याङ्कनसम्म सार्वजनिक खरिद ऐनको प्रावधान बमोजिम नै आर्थिक रूपले न्यूनतम कबुल गर्ने र सारभूत रूपमा प्रभावग्राही भएको प्रस्तावदातासँग जग्गा खरिद गरिएको देखिन्छ। तथापि निगमले बोलपत्रका माध्यमबाट खरिद गरेको चारवटै स्थानको जग्गाको सरकारी मूल्याङ्कन र चलन चल्तीको दरभन्दा धेरै गुणा बढी रकम निगमले तिरेको पाइएको छ। जग्गा धनीलाई चलन चल्तीको भन्दा बढी दरको रकम बिचौलियाहरूले उपलब्ध गराएको र त्यो भन्दा पनि 3-4 गुणा बढी दर टेन्डरदाताले प्रस्ताव गरेको कारण निगमलाई अत्याधिक व्यवहार पर्न गएको देखिन्छ।
उपसमितिको प्रतिवेदनमा निगमका जिम्मेवार अधिकारीले लागत अनुमान तयार गर्ने, स्वीकृत गर्ने, जग्गाको मूल्य बुझ्ने, बढी मूल्यको प्रस्तावलाई रद्द गर्ने लगायतका कुनै काम नगरी मिलेमतोमा निगमलाई आर्थिक व्यवहार परेको उल्लेख छ। प्रचलित दरभन्दा 4 गुणा बढी मूल्य तिरेर भ्रष्टाचार गरिएको घटनामा निगमका अधिकारीका अलावा मालपोत कार्यालयका कर्मचारी र गाउँपालिका तथा वडा कार्यालयका सचिवले साथ दिएको उल्लेख छ। संयोजक शाहले प्रतिवेदन पेश गर्न साथ समितिका सदस्यहरूले भ्रष्टाचारमा संलग्न सबैको नाम सार्वजनिक गरी दोषी सबैलाई कारवाही गर्न निर्देशन दिनुपर्ने बताएका छन्।
सञ्चालन कमिटीको सबैको नाम, कार्यकारी निर्देशकको नाम र यो उपसमिति जग्गा छनौट उपसमिति र सम्बन्धित विभागको मन्त्रीको नाम समेत हामीले यसमा चाहिँ लेख्न सकियो भने मात्रै कारवाही होला। होइन भन्दाखेरि मलाई लाग्छ हामीले एउटा चाहिँ प्रतिवेदनको लागि जग्गा हामीले निरीक्षण गऱ्यौँ, धेरै मान्यहरूले के के कुरा भन्नुभएको थियो, मलाई लाग्छ हामीले त्यो निरीक्षण गर्नु गए पनि चाहिँ अनियमितता छ भनेर चाहिँ आरोप चाहिँ यसले साथी गर्ला फेरि। त्यसकारण मलाई लाग्छ नामहरू किटान गर्न सक्यो भने मलाई लाग्छ यो कुराहरू जानुपर्छ मेरो मान्यता भनेको।
भाषा शैली सफ्टमा होइन, अलि भाषा शैली मिलाएर होइन, हामीले कडा र कानुन रूपमा एउटा चाहिँ कानुनी दायरामा ल्याउनको निमित्त भ्रष्टाचार गर्नेहरूलाई, देशको एउटा कानुन विपरीत काम गर्नेहरूलाई राज्यको एउटा कानुनी निकायमा ल्याउनको निमित्त पनि हामीले एकदमै दह्रो एउटा निर्देशन हाम्रो यो समितिले गर्न जरुरी छ। त्यो निर्देशन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
उहाँहरूलाई चाहिने जनताको अगाडि चाहिने हामीले उभ्याउनै पर्छ। यो एक फेरो होइन, दुई फेरो होइन, हरेकचोटि राज्यको चाहिने यत्रो रकम हिनामिना भइराखेको छ।
एउटा प्राइभेट के अरे व्यक्तिले ट्याक्स तिरेन भने उसको सर्वस्व चाहिँ लुट्ने चाहिँ काम हुन्छ यहाँ ब्युरोक्रेसीबाट, र यो ब्युरोक्राट्सहरूले चाहिँ नि यो देश लुटेको चाहिँ कहाँ जान्छ? त्यस कारणले यो चाहिँ हामी सबैजनाले सपोर्ट गर्नुपर्छ र अरू हामीले के गर्नुपर्ने हो अझ यसलाई चाहिँ नि गहिरिएर यो सबै छानबिन गरेर उहाँहरूलाई चाहिँ नि एकदमै कडा भन्दा कडा चाहिँ उहाँहरूलाई पनिसमेन्ट चाहिँ दिनुपर्छ।
तर समितिका सदस्यहरूले जग्गा खरिद गर्दा भ्रष्टाचार गर्नेहरूलाई कारवाहीका लागि निर्देशन दिनुपर्ने माग चर्को रूपमा उठाए पनि 15 मिनेट स्थगित भएर दोस्रो पटक बसेको बैठकले थप छानबिनको निर्देशन दिई प्रतिवेदनकै उपहास गरेको छ। सत्तारूढ नेपाली कांग्रेसले पूर्व सांसदहरूलाई कर्मचारीलाई जस्तै पेन्सन दिनुपर्ने प्रस्ताव गरेको छ। कांग्रेसका सांसदहरूले व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको बैठकमा पूर्व सांसदलाई पूर्व पदाधिकारीको सूचीमा राखी कर्मचारीलाई जस्तै पेन्सन सुविधा दिनुपर्ने प्रस्ताव राखेका हुन्। पूर्व पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलका क्रममा कांग्रेसका सांसदले पूर्व सांसदलाई राज्यको सुविधा सहित सम्मान गर्नुपर्ने भन्दै विधेयक संशोधन गर्नुपर्ने बताए।
राष्ट्रमा निर्वाचित भएर गइसकेको व्यक्ति अपमानित भएर बाँच्नुपर्ने कि सम्मानित भएर बाँच्नुपर्ने, त्यो चाहिँ हामीले हेर्नुपर्नेछ। हामीले जसलाई निर्वाचित गर्छौँ, जो जनताका प्रतिनिधि हुन्, जनताले जसलाई चुनेर पठाउँछन्, जसले राज्य हाँक्छन्, राज्यको नीति निर्माण गर्छन्, त्यसलाई मिनिमाइज यदि हामीले पनि गरिदियौँ भनेदेखि भोलिको दिनमा अनि राज्य कहाँनिर जान्छ?
जो राज्यका लागि चाहिँ सेवा दिइरहेका व्यक्तिहरूको स्ट्याटस के हो त? पूर्व पदाधिकारी अब चाहिँ नरहन साथ सामान्य चाहिँ सडककै मान्छे हुन् कि अथवा हिजो उनले राज्यलाई चाहिँ सेवा गरिरहेको अवस्थामा उनका पनि केही चाहिँ दायित्वहरू छन्, अझ पनि राज्यले उसलाई आशा गरिरहेको छ कि अब के अरे राष्ट्रपति भइसकेपछि कहीँ चाहिँ राजनीतिक पार्टीमा भाग लिनै पाउँदैन, चुनाव लड्न पाउँदैनन्, प्रधान न्यायाधीश भइसकेपछि कहीँ जागिरै खान पाउँदैनन् भने त्यो अवस्था त छ नि त।
कांग्रेसका सांसदको प्रस्तावमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले पनि समर्थन जनाएका छन्। एमाले सांसद श्यामप्रसाद ढकालले पूर्व सांसदलाई आजीवन भत्ता दिनुपर्ने बताउनुभयो।
हामी संविधान सभा सदस्य पनि हौँ र संविधान सभा सदस्य कहिले पनि पूर्व हुँदैन। कि त यो संविधान कार्यान्वयन नभएर अर्को संविधान सभा बन्न पर्यो, होइन भने हामी जहिले पनि संविधान सभा सदस्य हो। यो थाहै यो संविधान रहने बेलासम्म। त्यसो भएको हुनाले यो संविधान सभा सदस्यको लागि राज्यले के, हामी म पैसै भन्दैनौँ, पैसा मात्रै ठुलो कुरा होइन।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले समेत पूर्व सांसदलाई राज्यले सुविधाबाट वञ्चित गर्न नहुने बताउनुभयो। अधिकांश सांसद सुविधाको पक्षमा देखिएपछि समितिले विधेयकमाथि दफावार छलफल गरी प्रतिवेदन तयार पार्न नेपाली कांग्रेसका सांसद जीवन बहादुर शाहीको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको छ। अन्र्तराष्ट्रिय महिला व्यवसायी सम्मेलन काठमाडौँमा सुरु भएको छ। दक्षिण एसिया महिला विकास मञ्चको आयोजनामा सोमबार सुरु भएको सम्मेलनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। सम्मेलनमा सार्कका सदस्य र अन्य गरी 18 देशका 80 महिला उद्यमी तथा नीति निर्माता सहभागी छन्। दुई दिने सम्मेलनमा पर्यटन, कृषि र सूचना प्रविधिका क्षेत्रमा संलग्न महिला उद्यमीले हासिल गरेका सफलता, उनीहरूले भोग्दै आएका समस्या र लगानीका बारेमा छलफल हुने मञ्चकी अध्यक्ष प्रमिला आचार्य रिजालले बताउनुभयो। सार्क क्षेत्रका महिलाहरू व्यापार र उद्यममा निकै पछाडि छन्। महिलाहरू साना तथा मझौला व्यापार उद्यममा मात्र संलग्न रहेको तथ्याङ्क छ। आर्थिक, सामाजिक अवस्था, गरिबी, अशिक्षा, पछौटेपन लगायतका कारण महिलाहरू आत्मविश्वासका साथ उद्योग व्यवसायमा संलग्न नभएको उद्यमी व्यवसायीहरूको भनाइ छ। सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले महिलाहरूलाई साना तथा मझौला उद्यमतर्फ आकर्षण गर्न सरकारले नियम कानूनमा आवश्यक सुधार गरेको बताउनुभयो।
The government of Nepal has also initiated a number of policies and legal intervention for strengthening women entrepreneurs and their enterprises. There is a Women Entrepreneurs Development Fund under the Ministry of Industry. The fund has been in operation in 26 districts. This facility has helped women entrepreneurs.
उद्योगपति विनोद चौधरीले उद्योग व्यवसायमा अगाडि बढ्नका लागि महिलालाई धेरै अवसर रहेको भन्दै नयाँ भिजन सहित व्यवसायमा हात हाल्न आग्रह गर्नुभयो। उहाँले उद्योग व्यवसायमा सफलता हात पार्नका लागि पुँजी भन्दा पनि नेटवर्क महत्त्वपूर्ण भएको भन्दै प्रविधिमा अभ्यस्त हुन सुझाव दिनुभयो।
Women or neither the idea that has to take place in the minds of anyone and anywhere in the world. Be it women or men, need capital.
There are incubating agencies, there are companies, there are professionals who are running accelerators and incubating platforms to support women and support men and women equal together to come up with idea. I think it's all about having that one great idea that works. And today's world is the world of disruption.
कार्यक्रममा चीनका महिला उद्यमी चेन यान, सार्कका महासचिव अजमत हुसेन लगायतले महिलाको आर्थिक अवस्था सुधारका लागि उद्यमशीलता विकास गर्न जरुरी रहेको र त्यसका लागि उनीहरूलाई ज्ञानमा आधारित सूचना प्रविधितर्फ आकर्षित गर्नुपर्नेमा जोड दिए। नेपालमा पहिलो पटक स्वदेशमा उत्पादित धागोबाट बनाइएका कपडाको प्रदर्शनी हुने भएको छ। नेपाल धागो उत्पादक संघले भदौ 30 गतेदेखि काठमाडौँको भृकुटीमण्डपमा नेपाली धागोबाट उत्पादित कपडाको प्रदर्शनी गर्ने भएको हो। संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 5 दिने प्रदर्शनीमा नेपालमा उत्पादित धागोबाट बनाइएका कपडा, स्वेटर, सर्टिङ सुटिङ, होजियारी, झुल लगायतका वस्तु राखिने जनाएको छ। नेपालमा हाल वार्षिक रूपमा करिब 40,000 मेट्रिक टन धागो उत्पादन हुने गरेको छ। उत्पादित धागो मध्ये 80% भन्दा बढी भारत र तेस्रो मुलुकमा निर्यात हुने गरेको छ। संघका अध्यक्ष पवन गोल्यानले धागो उद्योगमा साना उद्यमीहरूलाई आकर्षित गर्न र स्वदेशी धागोबाट बनाइएका कपडाको बजार प्रवर्धनका लागि प्रदर्शनी गर्न लागेको बताउनुभयो।
सानो पुँजी भएकाहरूले पनि उद्योग लगाउन सक्छन्। त्यसको बजार हामीसँग प्रशस्त छ नेपालमा नै, बजारको कमी होइन। यो चाहिँ यसमा चाहिँ हाम्रो चाहना चाहिँ रोजगारी पनि बढोस् र सँगसँगै मिडियम र स्मल इन्टरप्रेनरहरूको विकास होस्।
नेपालमा हाल सञ्चालनमा रहेका उद्योगमध्ये रिलायन्स, त्रिवेणी, जय र जगदम्बा स्पेनिङ प्रमुख धागो उद्योग हुन्। साताको पहिलो दिन 35 अङ्कको पहिरो गएको सेयर बजारमा भोलिपल्ट सुधार आएको छ। बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार सामान्य सुधार आएको हो। परिसूचक 3.60 अङ्कले बढेको छ। खासगरी बीमा, विकास बैंक र जलविद्युत समूहले परिसूचक बढाएर 1523.26 अङ्कमा उकालेका हुन्। बीमा समूहको परिसूचक 81.25, विकास बैंक समूहको परिसूचक 11.08 र जलविद्युत समूहको परिसूचक 6.38 अङ्कले बढेको छ। त्यस्तै उत्पादनमूलक र होटल समूहको परिसूचक पनि बढेको दिन वाणिज्य बैंक समूहको परिसूचक 1.39, अन्य समूहको परिसूचक 1.16 र वित्त समूहको परिसूचक 0.64 अङ्कले घटेको छ। सोमबार 84 करोड 13 लाख 34 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयल निगमको जग्गा खरिदमा भ्रष्टाचार भएको ठहर गरेको संसदीय समितिले कारवाहीको निर्देशन दिएन। उपसमितिको प्रतिवेदन संसदमा पेश गर्ने उद्योग समितिको निर्णय। सांसदहरू कार्यकाल सकिएपछि राज्य कोषबाट पेन्सन सुविधा लिने कानुन बनाउँदै राज्य व्यवस्था समितिद्वारा सुविधाबारे प्रतिवेदन तयार पार्न उपसमिति गठन। र 18 देशका महिला उद्यमी सहभागी अन्तर्राष्ट्रिय महिला व्यवसायी सम्मेलन काठमाडौंमा। सम्मेलन उद्यमशीलता विकास सम्बन्धी रणनीतिमा केन्द्रित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।